हात बिम्टे गरेर तीनचोटि साधुकार भन्नुहोस्। साधु साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। पर्दैन। सर्वप्रथम भगवान शास्तालाई सादर वन्दना। मूलासने आसीन डाक्टर श्रद्धेय भिक्षु संकिच्च महास्थविर भन्ते सहित यहाँ सहभागी भएका सबै श्रद्धेय भन्तेहरू, बुद्ध मूर्ति दाता संयोजकहरू सहित उपस्थित भएका सबै श्रद्धावान उपासक उपासिकाहरूमा बुद्ध धर्म संघ त्रिरत्नको आशीर्वादले सबैलाई निरोगी सुस्वास्थ्य दीर्घायु होस्, सबैको मंगलमय होस्, सबैलाई सुख शान्त प्राप्त होस् भन्ने मैत्री कामना गर्दछु। आज यस ऐतिहासिक श्री सुमंगल विहारमा 71 वटा बुद्ध मूर्ति दान प्रदान गर्ने विशेष पुण्य कार्य सम्पन्न भइरहेको छ। विशेष गरी हाम्रा दानी दाता अमीर शाक्यज्यू लगायत उहाँका परिवारजनहरू सहित बुद्ध मूर्ति दाता संयोजकहरू अरू दाताहरू सबैलाई समेटेर यस ऐतिहासिक श्री सुमंगल विहार तर्फबाट विभिन्न अवस्थामा यो बुद्ध मूर्ति दान प्रदान गरेर आएको छ। आजको दिनमा त्यो बुद्ध मूर्ति दान क्रममा 71 वटा बुद्ध मूर्ति अरू अरू देवताहरूको मूर्ति जस्तो छैन। उहाँको स्वरूप हेर्नुहोस्, कति शान्त दान्त छ। त्यो हेर्दा हेर्दा नै हाम्रो चित्त सन्तानमा श्रद्धा भाव भक्ति जाग्छ, जसको कारणले गर्दाखेरि हाम्रो मन शान्त हुन्छ। भगवान बुद्धले आज्ञा दिनु बौद्ध परम्पराको हिसाबमा जुन कार्यक्रम गर्दाखेरि पनि सबभन्दा पहिले पञ्चशील लिने हो। पञ्चशील भनेको एउटा सदाचार सम्पन्न हुनको लागि शीलवान गुणी हाम्रा मूलासनमा आसीन श्रद्धेय सहोदर भिक्षु संकिच्च महास्थविर भन्तेलाई विनम्रपूर्वक यो माइक उहाँलाई हस्तान्तर गर्छ।
पञ्चशील प्रार्थना गर्नको लागि तीन पटक नमो तस्स भन्नुहोस्।
नमो तस्स भगवतो, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
तिसरण गमनं सम्पुन्नं।
आमन्ते।
पाणातिपाता वीरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वीरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेषु मिच्छाचारा वीरमणि सिक्खापदं समादियामि।
कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वीरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वीरमणि सिक्खापदं समादियामि।
सुरामेरयो मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
तिसरणेन सद्धिं पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ।
भिक्षु संकिच मास्टर भन्तेलाई धेरै धेरै साधुवाद छ। अब हाम्रो कार्यक्रमको अनुसार दीप प्रज्वलन गर्ने कार्य छ। त्यो स्वागत गर्ने क्रममा मैले अमीर शाक्यज्यूलाई नै पहिले यहाँ उपस्थित भएका हाम्रा श्रद्धेय भिक्षु धम्मानन्द भन्ते लगायत यहाँ भन्तेहरू अनि लामा गुरुहरू पनि यहाँ उपस्थित भएका छन्। उहाँहरू सबैलाई हाम्रो सुमंगल विहार तर्फबाट पनि बुद्ध मूर्ति दाताहरूको तर्फबाट पनि धेरै धेरै न्यानो स्वागत गर्न चाहन्छु उहाँहरूलाई। साथसाथै अघि भने जस्तै आज 11वटा बुद्ध मूर्ति दान प्रदान गर्नेको क्रममा नेपालभरि विभिन्न बौद्ध सङ्घ संस्थाहरूबाट पाल्नुभएका छन्। उहाँहरू सबैलाई पनि एक मुष्टले मैले स्वागत गर्न चाहे। नाम लिँदाखेरि धेरै छ यसमा, 11वटा पेज छ यसमा है, धेरै नाम छ। बौद्ध सङ्घ संस्था पनि धेरै छ। त्यसकारणले छोटकरीमा हैन उपस्थित भएका विभिन्न बौद्ध सङ्घ संस्थाबाट पाल्नुभएका तपाईहरू सबैलाई एक मुष्टमा मैत्रीपूर्वक स्वागत गर्न चाहन्छु। विशेष गरी संयोजकहरू त यहाँ धेरै छ हैन, संयोजकहरूको नाम संयोजकहरू त धेरै छ, 11वटा बुद्ध मूर्ति भएको कारणले त्यसकारणले सबैलाई एक मुष्टले स्वागत गर्न चाहे। साथसाथै हामी अब त्यो विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संयोजकहरूलाई र दाताहरूलाई अब खादा अर्पण गर्ने समय हो। सबभन्दा पहिले हैन फर्पिङ हैन फर्पिङ त्यहाँ वृद्धि गर्नको लागि, हौसला वृद्धि गर्नको लागि उहाँलाई एउटा खादा अर्पण गराएर।
उहाँलाई साधुवाद दिने क्रममा सबभन्दा पहिले जुन यो फर्पिङ प्रदेशमा बुद्ध मूर्ति दान दिनेछ, जसमा संयोजक भएका हाम्रा शुभरत्न बज्राचार्य हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै साधुवाद छ।
हेलो, ठिक छ। मंगल बिहार,
यो जुन फर्पिङमा बुद्ध जयन्ती अब केही दिनपछि बुद्ध जयन्ती आउँछ, त्यो बुद्ध जयन्तीमा बुद्ध मूर्ति परिक्रम गर्नको लागि यो बुद्ध मूर्ति दान प्रदान गर्ने हो।
सुमङ्गल बिहार, हजुर, त्यहाँ लोकल मान्छेसँग सोध्नु क्या, सुमङ्गल बिहार,
त्यसमा दाताहरूलाई म निम्त्याउँछु, उहाँहरू
त्यहाँ लोकल मान्छेले एउटा फोन बराबर दिन्छु।
ल फर्पिङको लागि बुद्ध मूर्ति दाताहरू सबभन्दा पहिले अमीर शाक्य, गुणलक्ष्मी शाक्य सपरिवार, अनि दोस्रो शुभरत्न बज्राचार्य, प्रमिला बज्राचार्य। छिटो छिटो आउनुहोस् है नाम लिएको बेलामा। लोकराज बज्राचार्य, साधना बज्राचार्य, सब मिलेन शाक्य, नानछोरी शाक्य चाकुपाट, देवरत्न शाक्य, नानछोरी शाक्य चाकुपाट, सुमन शाक्य, सब चन्द्रदेवी शाक्य, सङ्गिन बज्राचार्य, श्री समा बज्राचार्य, श्री समा बज्राचार्य। फर्पिङ गुम्बाको लागि हाम्रा बुद्ध मूर्ति दाताहरू 12 जवान हुनुहुन्छ, उहाँहरूको सबैको मैले नाम लिइसकेँ, उहाँहरू चाँदी आउनुहोस्। आज दाताहरू धेरै छन् है, 110 12 जवान छ, त्यस कारणले उहाँहरू छिटो छिटो आउनुहोस्। अब दोस्रोमा हाम्रा मिना शाक्यको संयोजकमा दाङ तुल्सिपुर वडा नम्बर 9 को छिटो छिटो आउनुहोस्। विशेष गरी आज हाम्रा लुम्बिनी प्रदेशका सभासद शङ्कर पोखरेल, उहाँको श्रीमती सुजिता शाक्यज्यू पनि यहाँ उपस्थित भएका छन्। उहाँको दिदीले यो संयोजकत्व दिनुहुनेछ। उहाँ
भयो मैले।
ल मिना शाक्यको संयोजकत्वमा बुद्धमूर्ति दान दिने दाताहरू शङ्कर पोखरेल, सुजिता शाक्य दाङ, प्रेम योगी, शिला योगी प्रतिनिधिहरू लिएर पनि हुन्छ है। द्वर्ण बहादुर ओली, रेखा बुढा ओली, द्वर्ण बहादुर ओली, रेखा बुढा ओली, राजकुमार पौडेल, राजकुमार पौडेल, मोहन कृष्ण सिंह, पद्म नकर्मी प्रतिनिधि भए पनि आउनुहोस् है। इन्द्रबहादुर थापा चेनपुर, हाल बानेश्वरमा, राज शाक्य, सञ्जय शाक्य, संज्ञा शाक्य भोजपुर शान्तिनगर, कृष्ण कुमार शाक्य भोजपुर, हाल काठमाडौँमा बस्नुहुन्छ उहाँ। कृष्ण कुमार शाक्य लिनुहोस्। पूर्ण प्रसाद प्रधान, सरस्वती श्रेष्ठ, उहाँहरू आसाममा बस्नुहुन्छ होला है, यहाँ लेख्नु। उहाँको प्रतिनिधिमा कोही छ भने आउनुहोस्। यो दाङ तुलसीपुरको लागि बुद्धमूर्ति हो, उहाँको दानीदाताहरूलाई अब हामी यो अनि अर्को नेवा सेवा समिति दाङ, त्यहाँको लागि पनि बुद्ध मूर्तिको संयोजक हुनुहुन्छ मिना शाक्यज्यू नै हो।
संयोजकमा मिना शाक्य
उहाँ तीनवटा बुद्ध मूर्तिको संयोजक हुनुहुन्छ। सबभन्दा पहिले शिवकुमार आचार्य, मेनका पोखरेल दाङ,
कुमार आचार्य पनि आउनुहुन्छ, मेरो दाजु
बलिभद्र राणा, अनिता श्रेष्ठ राणा दाङ,
आइपुग्नु भएको छैन जस्तो छ उहाँहरू पनि।
स्वाभिमान आचार्य, अनुपमा शर्मा। प्रतिनिधि भए पनि आउनुहोस्, उहाँका परिवारजनहरू छ भने, साथीहरू छ भने। माधव प्रसाद श्रेष्ठ, सुमन श्रेष्ठ दाङ,
उहाँहरू पनि मैले नै लगिदिन्छु, पर्सि उहाँहरूलाई त्यतै लगिदिन्छु।
कमान सिंह आरसी, सरला विसी दाङ, अर्जुन दाहाल, बिना रिमाल दाङ, रामचन्द्र श्रेष्ठ, कमला श्रेष्ठ, कृष्ण श्रेष्ठ दाङ, रमला बज्राचार्य सपरिवार विराटनगर, उहाँको प्रतिनिधिबाट हाम्रा राधिका शाक्य आउनुहुन्छ।
उहाँलाई पनि
रामकृष्ण मान सिंह सपरिवार काठमाडौँ, उहाँको पनि राधिका शाक्यज्यूले नै लिनुहुन्छ। रामकृष्ण
मेयर नहोलो वडा होलो उइला खाटा जी कोठारा
गण्यम मेयर।
फर्पिङ
ल साधु साधु साधु। अहिले हाम्रा फर्पिङ प्रदेशका मेयर साहेब मोहन बहादुर बस्नेत उहाँ पनि यहाँ उपस्थित भएको छ। उहाँलाई पनि न्यानो स्वागत। वडा नम्बर 6 को अध्यक्ष हाम्रा शैलेश मानन्धर उहाँ पनि आउनुभएको छ। फर्पिङमा जुन मेयर साहेब हाम्रा मोहन बहादुर बस्नेत उहाँहरू पनि उपस्थित भएको छ। धेरै धेरै साधुवाद छ उहाँहरूलाई। खादा अर्पण गर्नको लागि हाम्रा अमीर शाक्यज्यू अगाडि आउनुहोस्, उहाँलाई अनुरोध छ। सबभन्दा पहिले हाम्रा मेयर साहेब मोहन बहादुर बस्नेत उहाँलाई खादा अर्पण गर्नको लागि हाम्रा अमीर शाक्यज्यूलाई अनुरोध गर्दछु। साधु साधु साधु। फर्पिङ 6 वडाको अध्यक्ष शैलेश मानन्धर उहाँ पनि अगाडि आएर खादा स्वीकार गर्नको लागि अनुरोध गर्न चाहे। साधु साधु साधु।
सकल
नाच
ज्येष्ठ नागरिक बुद्धिलाल मानन्धर, ज्येष्ठ नागरिक फर्पिङ।
फर्पिङमा फर्पिङको ज्येष्ठ नागरिक
बुद्धिलाल बुद्धिलाल।
मानन्धर।
बुद्धिलाल मानन्धरज्यू र उहाँ पनि उपस्थित भएको छ। साधु साधु साधु। सुन्ना छु बिहादिनु पेट बुझे
चिन्तामणि ग्यावाली घोराई घोराई टोपी चिन्तामणि ग्यावाली
चिन्ता यो दाङको लागि होला होइन?
घोराई दाङ घोराई चिन्तामणि ग्यावाली चिन्तामणि ग्यावाली।
चिन्तामणि देवाली।
अनि
ल अर्को जुम्ला सिन्जा गाउँपालिकाको लागि पनि एउटा पनि सुजिता शाक्यज्यू हुनुहुन्छ। साधु साधु साधु। र यो तारा आचार्य, जयकृष्ण आचार्य, विष्णुमाया आचार्य जुम्ला,
तपाईँले नै लिइदिनु।
ओमरा यो जुम्लाबाट हो सबै। मोहन कृष्ण सिंह, पद्मा नकर्मी बालवटा, मोहन कृष्ण सिंह, पद्मा नकर्मी बालवटा, उहाँको प्रतिनिधिको अनुसार राधिका शाक्यज्यू आउनुहुन्छ। राजन शाक्य, विद्या शाक्य बनेपा, हाल कोटेश्वर।
यो चाहिँ पछि उहाँले लिइदिनुहुन्छ, अरूहरू बाँकी।
धर्मराज शाक्य, सुनिता शाक्य कालमाटी।
पुगेन भने भन्नु।
मनोज तुलाधर, रमिता तुलाधर, हाल उहाँ अमेरिका हुनुहुन्छ, प्रतिनिधि भए आउनुहोस्।
अमीर शाक्य, गुणलक्ष्मी शाक्य, रमला बज्राचार्य विराटनगर। र सबैको प्रतिनिधि उहाँ नै हुनुहुन्छ जस्तो है, विराटनगरको सबै। रामकृष्णमान सिंह भोटेबहाल, भोटेबहाल ल त्यो पनि उहाँको। डाक्टर देव भक्त शाक्य, विजयलक्ष्मी ढाक्वा शाक्य चाकुपाट पाटन। मोतीमान शाक्य, मन्जु शाक्य ललितपुर। र हाम्रा मिना शाक्यज्यूको तर्फबाट तीनवटा बुद्ध दान दिने हो। त्यस कारणले हाम्रा अमीर शाक्यज्यूका अन्य परिवारजन उपस्थित भएको भए या अगाडि आउनुहोस्। बहादुर शाक्य र तारा देवी शाक्य हाम्रा सुमंगल विहारको भूतपूर्व अध्यक्ष हुनुहुन्छ। दिवंगत नेपालका पाँचौं सङ्घनायक गुरुवर श्रद्धेय भिक्षु बुद्धघोष भट्टेको छत्र छायामा बसेर यो सुमंगल विहार निर्माण कार्य गर्नको लागि अति नै ठुलो भूमिका खेलेका एकजना पुरानो उपासक हो हाम्रा बहादुर शाक्यज्यू। उहाँको सुपुत्र हुनुहुन्छ हाम्रा अमीर शाक्यज्यू। आफ्नो आमा बुवाहरूले देखाएको संस्कार अनुसार जबदेखि यो सुमंगल विहारमा पाइलो टेकेको छ त्यो दिनदेखि आजसम्म योगदान छ। त्यसकारणले आफ्नो आमा बुवाहरूको गुणलाई सम्झेर पद्मसम्भव प्रतिमा जुन मकालु भ्यू छोलिङ बौद्ध गुम्बा खानबारीको लागि यो बुद्ध मूर्ति दान प्रदान गर्नेछ। कोही परिवार आएको छ? ल ल भयो। र अर्को बुद्ध मूर्तिको संयोजक हुनुहुन्छ हाम्रा चित्र शोभा तुलाधर। उहाँ सबभन्दा पहिला अगाडि आउनुहोस्, उहाँ संयोजक हुनुहुन्छ। त्यो बुद्ध मूर्ति पनि मकालु भ्यू छोलिङ बौद्ध गुम्बा खाँदबारीको लागि नै हुनुहुन्छ। त्यसको लागि संयोजक हुने हाम्रा चित्रा शोभा तुलाधर तिनधारा उहाँ नै हो संयोजक। अमीर शाक्य, गुणलक्ष्मी शाक्य, दिवंगत पिता कुलिस रत्न, दिवंगत माता गणेश माया, ज्योतिरत्न आस्था, ज्योतिरत्न तुलाधर, आस्था प्रभा तुलाधर जमल,
ज्योतिरत्न
सुभद्रा श्रेष्ठ,
आस्था
सुभद्रा श्रेष्ठ, दिवंगत दिवाकर श्रेष्ठको नाममा दाता निर्मला श्रेष्ठ, निर्जला श्रेष्ठ, पुतली सदर,
ज्योति जापान ज्ञान सोही छु म
ईश्वरी नापित, ईश्वरी नापित। यो 6 नम्बर बुद्ध मूर्तिको लागि दानी दाताहरू हुनुहुन्छ। अब 7 नम्बरको बुद्ध मूर्तिको संयोजक पनि हाम्रा चित्रा शोभा तुलाधर हुनुहुन्छ, उहाँ नै हो। 7 नम्बरको बुद्ध मूर्तिको दाताहरू म अब नाम दिन्छु। सबभन्दा पहिले चित्र शोभा तुलाधर तिनधारा कुलेश्वर उहाँ नै हुनुहुन्छ। जुजुरत्न तुलाधर, सुषमा तुलाधर ज्याठा। दिदी सुमव छपि कै बिजाउँ छपि संयोजक ज्या अलि बिहा। जुजुरत्न तुलाधर, सुषमा तुलाधर ज्याठा, सनिल रत्न तुलाधर ज्याठा, सनिल रत्न तुलाधर ज्याठा। दिवंगत सिद्धि तुलाधरको नाममा प्रवीण सिद्धि तुलाधर र मैया रे मैसा होइन है, मैया शोभा ताम्राकारको नाममा रूप शोभा तुलाधर मखन।
दिवंगत शान्तिदेवी सिंहको नाममा संगीता सिंह, राजेन्द्र सिंह तुकम्बा, ज्ञानेन्द्र शाक्य, सरिता शाक्य क्षेत्रपाटी, ज्ञानेन्द्र शाक्य, सरिता शाक्य क्षेत्रपाटी, पुष्पबहादुर चित्रकार, सुवर्ण केशरी चित्रकार, लोचना चित्रकार जमल, लोचना चित्रकार जमल, पूर्ण गोविन्द अमात्य, नीरलक्ष्मी अमात्य, शिवप्रसाद घिमिरे, गीता घिमिरे, शिवप्रसाद घिमिरे, गीता घिमिरे, अमीर शाक्य, गुणलक्ष्मी शाक्य, अमीर शाक्य, गुणलक्ष्मी शाक्य, सबै बुद्ध मूर्तिमा दादाहरू हुनुहुन्छ उहाँहरू। अब 8 नम्बरको बुद्ध मूर्तिको लागि संयोजक हुनुहुन्छ हाम्रा सदैव भिक्षु धर्मानन्द भन्ते। उहाँको संयोजकमा नेपाल मगर संघ कोहलपुर, कोल्बी खैराबाद, त्यहाँको लागि बुद्ध मूर्ति दान दिने संयोजक हुनुहुन्छ हाम्रा श्रद्धेय भिक्षु धम्मानन्द भन्ते। पहिले उहाँ आउनुहोस्। उहाँको संयोजकमा दाताहरू सबभन्दा पहिले अमीर शाक्य, गुणलक्ष्मी शाक्य, नेपाल मगर संघ, नेपाल मगर संघ 3 वटा, 3 नम्बर कोहलपुर 12, राजन शाक्य बनेपा, शिक्षावीर बज्राचार्य गाबाल, दिवंगत कुम्भ कुमारी आले मगरको सुगति कामना गर्दै पबी आले मगर 12, पबी आले मगर आउनु, प्रतिनिधि भए पनि आउनुहोस्। दिवंगत ठुलीमाया थापा मगरको नाममा दिलप थापा मगर, दिलप थापा मगर, सङ्गाराम बिहार ढलको पासापुचबाट प्रतिनिधि आउनुहोस्। दुईजनाको नाम छ, सङ्गाराम हो, शारदा शाक्य, शारदा शाक्य होइन, सङ्गारामको शारदा, सङ्गाराम बिहारको शारदा भयो, शारदा शाक्य, मिना मानन्धर, मिना मानन्धर, तीर्थदेवी शाक्य ओमबाल, सुजना शाक्य न्यू रोड पाको, लोकहर्ष शाक्य, शारदा शाक्य, ल आउनुहोस् शारदा शाक्य, लोकहर्ष शाक्य, शारदा शाक्य, शिवप्रसाद घिमिरे, गीता घिमिरे, मगनलाल अवाले, मगनलाल अवाले इमाडोल। अब 9 नम्बर बुद्ध मूर्तिको संयोजक हुनुहुन्छ हाम्रा अमीर शाक्यज्यू नै। यो बुद्ध मूर्ति श्री रिन्छे नर्बु छोइलिङ गुम्बा सन्नन्द नगरपालिका 8 चिसापानी भोजपुरको लागि हो। यो भोजपुरको लागि हो। सबभन्दा पहिले अमीर शाक्य, गुणलक्ष्मी शाक्य सपरिवार, भाइरा अमिर दाइ, थो छु भन्दै हो ना थो
ए अभिधम्म अम्बधम्मचारी भन्थे
अभिधम्मचार। हाम्रा मुनि विहारबाट पाल्नुभएका श्रद्धेय भिक्षु अभिधम्मचारो, उहाँ पनि दाता हुनुहुन्छ। यो भोजपुरको लागि दाता हुने हाम्रा श्रद्धेय भन्ते हो अभिधम्मचारो मुनि विहारबाट। स्मिता शाक्य, प्रसन्न शाक्य इमाडोल। हेरबहादुर शाक्य, केशरी शाक्य कनिबहाल। सङ्घरत्न शाक्य न्यु रोड पाको। दान बहादुर जमिला जोशी। शिवप्रसाद घिमिरे, गीता घिमिरे।
नमस्ते।
दिवंगत आमा थामेश्वरी राउतको स्मृतिमा दाता भोजपुर। सुम्ली खाखल नानी
हजुर,
11 नम्बर।
9 नम्बर
यो नामले नै अलिक गाह्रो जस्तो छ। अमिन दाइ ठाउँ बिजाउँछ नाच गरेर दुङ दुङला
हुन्छ।
दुग दिङमाला
दुग दिङमा खस्योर छेदुप
खस्यो ल दुग दिङमा खस्यो छेदुप गुम्बा काभ्रेको लागि हो यो है, काभ्रेको गुम्बाको लागि हो। अमीर शाक्य, गुणलक्ष्मी शाक्य, भाइराजा शाक्य, शारदा शाक्य मानभवन, तीर्थरत्न बज्राचार्य, अमृता बज्राचार्य, पुष्पलक्ष्मी शाक्य परिवार कनिबहाल। सूर्यराज शाक्य, लक्ष्मी शाक्य, सूर्यलक्ष्मी, सूर्यराज शाक्य, लक्ष्मी शाक्य, दान बहादुर जोशी, जमेला जोशी, शिवप्रसाद घिमिरे, गीता घिमिरे, विमल शाक्य महाबौद्ध, विमल शाक्य महाबौद्ध, निर्मला शाक्य नकबाई, निर्मला शाक्य नकबाई। ल बुद्ध मूर्तिको लागि संयोजक हुनेहरू र बुद्ध मूर्तिको लागि दाता हुनेको लागि सम्मान भएका सबै संयोजकहरूलाई पनि, सबै दानी दाताहरूलाई पनि धेरै धेरै। मेयर साहबज्यू उहाँ मोहन बस्नेतज्यू उहाँ अगाडि आएर आफ्नो मन्तव्य राख्नको लागि मैत्रीपूर्वक उहाँलाई अनुरोध गर्दछु।
धन्यवाद गुरु। बुद्ध जयन्तीको पूर्व सन्ध्यामा आयोजित बुद्ध मूर्तिहरू देशको विभिन्न कुना काप्चामा
म खसेलुबाट हो कि अनि यो छ नि यो
पठाउनुको लागि
जोको लागि
हजुर, यसको लागि हामीले के गर्ने, खाता कसलाई लगाउने हो कि
आज यो बिहारले अत्यन्तै महत्त्वपूर्ण
खाना
लगाउने प्रोग्राम छ?
कामको
छ
रसोई म रसोई रसुवा रसुवा पानो
आयोजना गर्नुभयो र त्यसभित्र दक्षिणकालीमा पनि एउटा मूर्ति पठाउने, मूर्ति लिन आउनुहोस् भनेर खबर प्राप्त भइसकेपछि मैले
यो हो होइन,
बोर्गा
मेरो बुढापाकाहरूलाई मात्र किन नगर प्रमुख आफू पनि त्यहाँ जानुपर्छ, त्यो मेरो पनि कर्तव्य हो भन्ने हिसाबले म आज यहाँ आएको हुँ।
रसुका एउटा छुट्यो है, 11 वटा 10 छुट्यो,
यस कार्यक्रमका श्रद्धेय गुरुजीहरू,
आसे जी छुट्यो यहाँ
देशको कुना काप्चाबाट पाल्नुभएका आदरणीय भगवान
यहाँ एक ल अनि बिजा
तो जुन जो न टाला भन्दै न्योने ल्युने
बुद्धप्रति श्रद्धा राख्नुहुने श्रद्धेय दाजुभाइ दिदीबहिनीहरू र
त्यो 11 ल, त्यो 11 को लागि ल
मको एन्जो ठोटले योगा
विभिन्न आफ्नो कमाईलाई
अम्प्यार अनि बिजा 1 नम्बर का ल,
देशको विभिन्न ठाउँमा भगवान बुद्धको एउटा धर्मप्रति सकारात्मक प्रचार प्रसारको लागि मूर्ति स्थापना गर्नको लागि, मूर्ति निर्माण गर्नको लागि संयोजकको भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण संयोजकज्यूहरू र सबैलाई म दक्षिणकाली माताको नामबाट बनेको दक्षिणकाली नगरपालिकाको
2 का, 3 का, 4 का, 5 का, 6 का, 7 का, 8 का, 9 का, 10।
रसुवा रसुवा रसुवा
दक्षिणकाली माताको तर्फबाट, समस्त दक्षिणकाली नगरवासीको तर्फबाट यहाँहरू सबैलाई म हार्दिक नमस्ते भन्न चाहन्छु, जोजोलोपा भन्न चाहन्छु। यहाँहरू सबैलाई म पुनः नमस्ते गर्न चाहन्छु। धर्म संस्कृति भन्ने कुरा त्यो किनेर मात्र नपाउने कुरा हो।
शङ्ख सभाका
यो हो
भावनाबाट हामी ओतप्रोत नभइकन धर्मप्रति हामीलाई जागत लाग्दैन।
शोभा
त्यसैले मनैदेखि भगवान बुद्ध
चित्र, चित्र
रसुवा
र बुद्ध धर्मप्रति आबद्ध भएर यो देशको संस्कृति,
रसुवा ठोका ठोकुमै ना बिहामा नाउगा
रसुवाको लागि
यो देशको कला संस्कृति बचाउनको लागि
यो भने छैन, यो भने छैन।
छैन नि, त्यो लामाले मलाई फेरि हाम्रो गुम्बाको नामै आयो भने
हामीलाई एउटा चिजको आवश्यक पर्छ, जुन कुरा मन्दिर हुँदाखेरि त्यहाँ मूर्ति भएन भने हामी त्यो अधुरो र अपुरो देख्छौँ।
तपाईँको नाम के हो?
जतिसुकै ठुलो मन्दिर निर्माण गरे पनि त्यहाँ मूर्ति
यो
तपाईँको नाम के?
भएन भनेदेखि त्यो अधुरो हुने भएको कारणले अवश्य पनि यहाँहरूले त्यही कुरा बुझेर देशको विभिन्न ठाउँमा नाउँ वाचन गरेको ठाउँहरूमा भगवान बुद्धको मूर्ति पठाउनको लागि जुन आजको यो कार्यक्रम गरियो, म श्रद्धेय गुरुज्यू
जिग्मे तेन्जिन तेन्जिन हो नि,
तानजिङ,
र आयोजक परिवार
तेन्जिन तेन्जिन
तेन्जिङ,
सबैलाई म हार्दिक नमन गर्न चाहन्छु। र यहाँको यो गरिमामय कार्यक्रमले भगवान बुद्धप्रतिको एउटा
नभए अनिस भन्छ
जिग्मे तानजिङ,
श्रद्धा मात्र नभइकन यो देशमा
तेन्जिन।
तेन्जिङ, तेन्जिङ।
बुद्ध जन्मेको देश भनेर भन्नको लागि पनि हामी कहिलेकाहीँ हिचकिचाउँछौँ।
अब यो यसको लागि यो चाहिँ यो छ स्पिचको लागि चाहिँ वडा अध्यक्ष आएको छ कि
वास्तवमै यो देश यति पवित्र देश हो कि भगवान बुद्ध
वडा चाहिएको छ।
वडा अध्यक्ष सुशील लामा,
जस्तो जन्म भएको देश, भगवान सीताजी जस्तो एउटा चाहिँ जन्म भएको देश र विभिन्न
अध्यक्ष सुशील लामा
सुशील लामा
कला र संस्कृतिले भरिभराउ भएको यो देश भएको कारणले हामी अत्यन्तै पवित्र ठाउँमा हाम्रो जन्म
अहिले छ, उहाँ छ।
बाहिर छ है।
भएको छ र हाम्रो यो जन्मलाई पनि जन्म दिने विधातालाई हामी धन्यवाद भन्दै र भगवानले सृष्टि गरेका विभिन्न मठ मन्दिरहरू त हामीलाई पुरानो पुस्ताले त हामीलाई सुम्पिएको छ र यो देशको संस्कृति बचाउने जिम्मेवारी चाहिँ हाम्रो भएको कारणले र आज हामीलाई यो भगवान बुद्धको मूर्ति र बुद्ध जयन्तीको पूर्व सन्ध्यामा देशको विभिन्न ठाउँमा भगवान बुद्धको मूर्ति जाँदैछ र त्यही अनुसार एउटा मूर्ति दक्षिणकालीमा पनि जाने भएको हुँदा म श्रद्धेय गुरुजीहरूलाई बुद्ध जयन्तीको दिन दक्षिणकालीमा पनि ठुलो हामी शोभायात्रा गर्छौँ, त्यो यात्रामा पनि यहाँहरूलाई म निमन्त्रणा गर्न चाहन्छु र सकेसम्म दक्षिणकालीमा पनि बुद्ध जयन्तीको दिन यहाँहरूलाई निमन्त्रणा गर्दै यहाँहरू सबैलाई यो पवित्र कार्यमा भेट भयो, सबैलाई हार्दिक नमस्कार भन्दै मेरो आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु।
राजन शाक्य शिक्षा बज्राचार्य बाह्र खैरा बलि बाह्र
धन्यवाद।
साधु साधु साधु। हाम्रो मेयर साहबको आफ्नो मन्तव्य राख्नु भएको छ। अघि पनि मैले भनेको थिएँ, बुद्ध मूर्ति दान दिने क्रममा जहाँ जहाँ बुद्ध मूर्ति जान्छ त्यहाँ धर्मको प्रचार प्रसार हुन्छ। अमीर शाक्यज्यूको मुख्य उद्देश्य पनि त्यही हो। उहाँको जुन यो कार्यक्रम अगाडि बढाउनको लागि उहाँले मनसाय राखेको नै हाम्रो नेपालमा यो बुद्ध धर्म प्रचार प्रसार होस्, सबैको मनमा मैत्री करुणा जागोस्, सबै मिलिजुली मैत्रीपूर्वकले सुख शान्तपूर्वकले जीवन बिताउन सकोस्, त्यसको लागि धर्मको वातावरण जागोस् भन्ने जुन मनसाय राखे। पैसाले नै त्यो सहयोग दिने होइन, विभिन्न तरिकाले धार्मिक क्षेत्रमा सहयोग दिन सकिन्छ। त्यसकारणले तपाईहरूको जुन सहयोग गर्ने अवस्था छ त्यो अनुसार यो कार्यक्रममा सम्बन्ध भएर पनि त्यो गर्न सकिन्छ। अघि हाम्रो मेयर साहबले भने जस्तै अब दक्षिणकाली त्यो ठाउँमा बना बुद्ध मूर्ति बुद्ध जयन्तीको सिलसिलामा परिक्रमा हुनेछ। त्यस्तो परिक्रमा हुँदाखेरि त्यो कार्यक्रममा सहभागी भएर अन्य आफ्ना आफन्तहरूलाई, परिवारजनहरूलाई, साथीहरूलाई सम्बन्ध गरेर त्यो कार्यक्रममा गएको भए यो बुद्ध शासन अझ उन्नति वृद्धि हुनको लागि पनि धेरै धेरै मद्दत पनि हुनेछ। धेरै धेरै साधुवाद छ। अब एउटा बुद्ध मूर्ति दानीदाताहरूको नाम लिन बिर्सेको छ, छुटेको छ। त्यसकारणले सबभन्दा पहिले जुन यो दुख दिङमा खस्यो छेदक गुम्बाको लागि हामीले यो बुद्ध मूर्ति दान दिने क्रममा अहिले त्यहाँबाट हाम्रा वडा अध्यक्ष सुशील लामा उहाँ पनि उपस्थित भएका गुम्बाबाट उहाँ हुनुहुन्छ। अर्को हाम्रा लामा गुरुजी हुन्छ जिग्मे तेन्जिङ। अनि अघि छुटेको हाम्रा राजन शाक्य कोटेश्वर, राजन शाक्य कोटेश्वर, शिक्षावीर बज्राचार्य, शिक्षावीर बज्राचार्य आउनुहोस्। साधु साधु साधु। हाम्रा चित्रा शोभा तुलाधरको संयोजकमा अर्को एउटा बुद्ध मूर्ति छुटेको 7 नम्बरको, 6 नम्बरको सिधा 8 नम्बरमा गयो। 7 नम्बरको लागि यसमा संयोजक हुनुहुन्छ चित्रा शोभा तुलाधर। श्री दनुश्वार सराप गुम्बा रसुवाको लागि, यो रसुवाको लागि हो। चित्रा शोभा तुलाधर तीनधारा कुलेश्वर, जुजुरत्न तुलाधर, सुषमा तुलाधर ज्याठा आउनुहोस्। सनिल रत्न तुलाधर ज्याठा, दिवंगत सिद्धि तुलाधरको नाममा प्रवीण सिद्धि तुलाधर मखन। मैले अघि यो भने जस्तै छ छैन? दिवंगत माया शोभा ताम्राकारको नाममा रूप शोभा तुलाधर मखन, दिवंगत शान्ति देवी सिंहको नाममा सङ्गीता राजेन्द्र सिंह, ज्ञानेन्द्र शाक्य, सरिता शाक्य क्षेत्रपाटी, पुष्प बहादुर चित्रकार, सुवर्ण केशरी चित्रकार, पुष्प बहादुर चित्रकार, सुवर्ण केशरी चित्रकार, लोचना चित्रकार जमल, पूर्ण गोविन्द अमात्य, नीरलक्ष्मी अमात्य, पूर्ण गोविन्द अमात्य, नीरलक्ष्मी अमात्य, शिवप्रसाद घिमिरे, गीता घिमिरे, अमीर शाक्य, गुणलक्ष्मी शाक्य। बिस्तारै पनि आउनुहोस्, यहाँ प्रतिनिधिमा उहाँ हुनुहुन्छ। साधु साधु।
निम गेला स्पोन्सर नाम त अरे टिम दिया।
र बुद्ध मूर्ति दुईटाको लागि स्पोन्सर गर्ने हाम्रो दाता भाइराज शाक्य उहाँलाई साधु साधु साधु। र बुद्ध मूर्ति संयोग र बुद्ध मूर्ति दाताहरूलाई फेरि एकचोटि पनि धेरै धेरै साधुवाद छ। हाम्रो खादा अर्पण गर्ने हाम्रो कार्य अब सम्पन्न भएको छ। अबको कार्यक्रमको अनुसार जुन यो बुद्ध मूर्ति विभिन्न बौद्ध सङ्घ संस्थाबाट पाल्नु भएर हिँडेछ, उहाँहरूकोबाट पनि हाम्रा दाताहरूलाई सम्मान गर्ने कार्य छ।
बेबियो जिरन्जिनी होता।
ल हामीमा यो नाम लेखन त भएको छैन, कसैले दिएको पनि छैन, त्यसकारणले एउटा मात्र आएको छ है। अबको पालो भनेको यो बुद्ध मूर्ति दाताहरूलाई वा संयोजक
बुद्ध मूर्ति दान कावपि प्रतिनिधि छमछमेस चिसा खाना कोठा
दाता प्रतिनिधि
दान कावपि
कोखा संयोजक में सट आज कोखा दियो अले ए
संयोजक दिपे दान कावपि
ल अब
प्रतिनिधि छमछम वा
ल अबको पालो जुन यो बुद्ध मूर्ति लिनको लागि विभिन्न बौद्ध संघ संस्थाबाट आउनु भएको छ, पाल्नु भएको छ। त्यस कारणले यो विभिन्न संघ संस्थाबाट उपस्थित भएका गुम्बा वा बिहार वा एकजना प्रतिनिधि भएर आउनुहोस्।
एउटा प्रतिनिधि अन्य प्रतिनिधि
गुम्बा वा बिहार वा प्रदेश हैन, जुनसुकै ठाउँमा भए नि नेपाल मगर बौद्ध नेपाल मगर संघ, नेपाल मगर संघ प्रतिनिधि आएर यहाँ र खादा स्वीकार गर्नु।
हजुर, शङ्कर।
मगर संघ। श्री रिन्चेन नर्बु सोइलिङ गुम्बा चिसापानी भोजपुर, भोजपुर। डुङ दिङमा खस्यो छेदक गोम्पा काभ्रे मा भन्नुहुन्छ। र विभिन्न बौद्ध संघ संस्था, बिहार, गुम्बा, अन्य संस्थाबाट पाल्नुभएका सबै प्रतिनिधि भएर उहाँलाई पनि खादा अर्पण गर्न सक्। हाम्रा अमित शाक्यज्यूलाई सम्मान गर्नको लागि उहाँले ल्याएको छ। र यसमा यस्तै छ, म वाचन गर्छु। सुखी समाजको चाहना, बुद्ध शिक्षाको अवधारणा, श्री धनुष्वार सेरप गुम्बा।
खटाको
गोगोपट्टि गोगोपट्टि
खुसी लाग्यो हजुरलाई।
यो कुन चाहिँ हो त?
यो धनुषवारा
दनुस्वारा भन्ने उगै बिहा डकुमेन्ट सर्ने
धनुष्वारा 7 नम्बर हो
9 नम्बर।
र 7 नम्बर का साधुकार दिनुहोस् ल।
खुसी लाग्यो।
साधु साधु साधु।
अहिले खाना लगाउनु पर्ने ठिकै छ।
श्री धनुष्वार सर गुम्बा रसुवाको लागि दान प्रदान गर्ने हाम्रा दाताहरू पनि यहाँ सहभागी यहाँ उपस्थित हुन अनुरोध गर्दछु। उहाँहरूबाट तपाईँहरूलाई खादा अर्पण गर्दछु। सबभन्दा पहिले चित्रा शोभा तुलाधर, छिटो छिटो आउनुहोस् है, र नाम लिने सबै आउनुहोस्। अब चित्रा शोभा तुलाधर, यो उहाँको गुम्बा तर्फबाट तपाईँलाई सम्मान दिने हो। जुजुरत्न तुलाधर, सुषमा तुलाधर, छिटो छिटो आउनुहोस्, टाइम गइरहेछ। जुजुरत्न तुलाधर, सुषमा तुलाधर ज्याटा, सनिल रत्न तुलाधर ज्याटा, प्रवीण सिद्धि तुलाधर मखन, रूप शोभा तुलाधर मखन, राजेन्द्र सिंह, ज्ञानेन्द्र शाक्य, सरिता शाक्य क्षेत्रपाटी, पुष्पबहादुर चित्रकार, सुवर्ण केशरी चित्रकार,
खुसी लाग्यो, खुसी लाग्यो बहुत।
लोचना चित्रकार जमल, पूर्ण गोविन्द अमात्य, निर्लक्ष्मी अमात्य, शिवप्रसाद घिमिरे, गीता घिमिरे, अमीर शाक्य, गुणलक्ष्मी शाक्य।
धेरै धन्यवाद सर,
यो उहाँलाई
कहाँबाट?
शङ्खसभा खाँदबारी
कति नम्बर हो
खुसी लाग्यो।
4 नम्बर मकालु भ्यू छोलिङ गुम्बा छ नि, हो त्यही हो।
खानबारीको?
हजुर,
यो उहाँको त्यो सानो बुद्ध मूर्ति हो भनिसक्यो मैले। भोलि बजे चाहिँ
प्रतिनिधि मात्रै पूर्ण गोविन्द र शिवप्रसाद अर्को एउटा पनि
यो हो मकाल भ्यू छोले बौद्ध गुम्बा खाँदबारी।
हजुर, खाँदबारी हो,
यो खाँदबारीको लागि हो। खाँदबारीको दुईवटा छ नि।
दुईटा छ। मकालु भ्यू छोलिङ गुम्बा चाहिँ मकालु भ्यू
यो मकालु हो, मकालु भ्यू छोलिङ बौद्ध गुम्बा।
बौद्ध गुम्बा।
ल
यो
ल अर्को एउटा खाँदबारीको लागि बुद्ध मूर्ति दान दिएको छ, त्यो गुम्बा तर्फबाट पनि यहाँ सम्मान गर्ने कार्यक्रम छ।
एउटा गणेश बस्नेत भन्ने छ, एउटा गणेश बस्नेत र अनि यहाँ हाम्रो
अमीर शाक्यज्यू।
अमित
ल
उहाँको परिवारलाई पनि
हाम्रो मकालु भ्यू छोलिङ बौद्ध गुम्बा खाँदबारीको लागि बुद्ध मूर्ति दान दिने दाताहरूलाई पनि उहाँको संस्थाबाट सम्मान गर्ने कार्यक्रम छ। त्यो अनुसार सबभन्दा पहिले हाम्रा अमीर शाक्यज्यू, गुणलक्ष्मी शाक्यज्यू यहाँ अगाडि आउनुहोस्। पहिले यो
यो होइन, यो अमृत,
म यो वाचन गर्छु। ल अर्को यो के, यो कसलाई?
यो पनि अमृत लोकको छ,
यो श्री गणेश बस्नेत तपाईँको यो हो।
उ त्यो छ, त्यो
अब पहिले खाना अर्पण गर्नु न। यहाँ गुणलक्ष्मी शाक्यज्यू पनि आउनुहोस्, परिवारको लागि दिने।
धन्यवाद।
ल उहाँको बौद्ध सङ्घ संस्थाबाट यो
सबै परिवार
सबैको लागि हो। ल म यो वाचन गर्छु, तपाईँले सुन्नु। श्री मकालु भ्यू छोलिङ गुम्बा खानबारी 4 सङ्खुवा सभा सम्मान पत्र। यस नवनिर्मित मकालु भ्यू छोलिङ बौद्ध गुम्बालाई 2569औं बुद्ध जयन्तीको अवसरमा भोपामे चोङ्गेसी गुरु रिम्पोछे सहितको 3 सेट मूर्ति उपलब्ध गराउनु हुने ललितपुर महानगरपालिका 6 कनिबहाल निवासी बौद्ध धर्मका अनुयायी तथा बौद्ध धर्मको।
धन्यवाद,
ल सबैले साधुकार भन्नु, साधु साधु साधु।
धेरै धेरै धन्यवाद सबैलाई, धेरै धन्यवाद।
गो
बस
अब यो भोजपुरको स्पोन्सर गर्नेहरूलाई पनि छ होइन तपाईँको?
गो दुई नम्बर यो संस्थाबाट।
अनि हाम्रो ल बधाई छ, फेरि फेरि पनि यस्तो प्रोजेक्टहरू बनाइरहनु।
ल
मकालु अमृतसर
ल ल मान्छे ल ल तपाईँले यो गणेश बस्नेतज्यूलाई यो सम्मान गर्ने हो।
ल भएर
भोजपुर यो छ। साधु साधु साधु।
मकालु यो छ मकालु पदमसम्म
त्यो पद्मसम्भव यो नाच यो ट्यारो न। ज्ञानेरा तुलाधर, प्रकाश रत्न तुलाधर, प्रसिद्ध तुलाधर सेतो ढोका, ज्योति रत्न तुलाधर, आस्था प्रभा तुलाधर जमल, सुभद्रा श्रेष्ठ, निर्मला श्रेष्ठ, निर्जला श्रेष्ठ पुतली सदर, ईश्वरी नापित, ईश्वरी नापित।
सम्मान
जिल्ला
आ दुने इपि वपि प्रतिनिधि सुन इपि
2 बजे ल हाम्रो मान सम्मान गर्ने, खादा अर्पण गर्ने, सम्मान पत्र दिने कार्यक्रम सकिन्छ।
नमस्ते, धन्यवाद।
अबको हाम्रो कार्यक्रम भनेको विभिन्न बौद्ध
तपाईँहरूले गर्दाखेरि
हाम्रो नि यता खदा चाहिँ ल्याएको छ कि, खदा चाहिँ ल्याएको छ। अनि वडा अध्यक्षले अलिकति दातालाई
कसलाई दिने, कसले ए
छ अर्को पनि आउनुहोस् आउनुहोस्।
के ल्याएको छ? खाना खाना कहाँबाट के को?
कहाँ ठाउँ कहाँ हो?
यो हो।
काभ्रे काभ्रे
काभ्रे। केपी मनोज।
ल अर्को एउटा बाँकी छ है। ल चाँचारी यो सकिनु ल भयो तपाईँको, ल टाइम गइसक्यो धेरै। अब एउटा बाँकी छ ल, चाँदी त्यो सकियो, त्यो खाना दिने धेरै टाइम गयो कि। ल अब अर्को एउटा बाँकी छ। अमित शाक्यज्यूको संयोजकमा दुमदिममा खस्यो छेदक गोम्पा काभ्रेको लागि एउटा बुद्ध मूर्ति दान दिएको छ। उहाँहरूको बौद्ध सङ्घ संस्थाबाट पनि दाताहरूलाई खादा अर्पण गरी सम्मान गर्ने कार्यक्रम अहिले छ। सबभन्दा पहिले अमित शाक्य, गुणलक्ष्मी शाक्य, भाइराजा शाक्य, शारदा शाक्य, ल आउनुहोस्, छिटो छिटो आउनुहोस्। भाइराजा शाक्य, शारदा शाक्य, तीर्थरत्न बज्राचार्य, अमृता बज्राचार्य, नाम लिएको सबै आउनुहोस्। अब उहाँहरूकोबाट दिने हो है, यो बौद्ध सङ्घ संस्थाबाट दिने हो। त्यसकारणले त्यो नाम वाचन गर्ने सबै आउनुहोस्। तीर्थरत्न बज्राचार्य, अमृता बज्राचार्य ओमबाल, अमर शाक्य, रजना शाक्य नेपाल, अभि धम्मचारी भन्थे मुनि बिहारबाट, हेराबहादुर हर्कमाया पुष्पलक्ष्मी शाक्य कनिबाल, सूर्यराज शाक्य, लक्ष्मी शाक्य, दानबहादुर जोशी, जमिला जोशी, शिवप्रसाद घिमिरे, गीता घिमिरे, विमल शाक्य महाबौद्ध, निर्मला शाक्य नगबैल। यो काभ्रे जिल्लाको लागि दान दिने दाताहरूको लागि खादा अर्पण गरेको हो। सबैलाई धेरै धेरै साधुवाद। खादा अर्पण गरेका बौद्ध सङ्घ संस्थाबाट उपस्थित भएका सबैलाई हाम्रा लामा गुरुजी सहित अध्यक्षज्यूलाई पनि धेरै धेरै साधुवाद, सम्मानित व्यक्तिहरूलाई पनि धेरै धेरै साधुवाद। सके सके
गुरु अलिकति हाम्रो तर्फबाट रिङछेन नर्बु
अब अन्य के गुम्बाको नाम के?
रिङछेन नर्बु
रिङछेन।
भोजपुर। ठिक छ, म आफैबाट पनि म उहाँलाई चाहिँ गर्छु, सम्बोधन गर्छु।
ल रिन्छेन ल
अच्छा,
ल श्री रेक्चिन नर्बु छोइलिङ गुम्बा चिसापानी भोजपुर, उहाँको बौद्ध सङ्घ संस्थाबाट पनि बुद्धमूर्ति दातालाई सम्मान गर्न उहाँहरूले विचार गरेको छ। त्यो अनुसार म नाम लिएको अनुसार यहाँ उपस्थित हुनुको लागि अनुरोध गर्दछु। र अमीर शाक्य, गुणलक्ष्मी शाक्य सपरिवार, भाइराजा शाक्य, शारदा शाक्य मानभवन, तीर्थरत्न बज्राचार्य, अमृता बज्राचार्य अम्बाल, अमर शाक्य, रजनी शाक्य नेपाल, अभिधम्म चारु भन्ते मुनि बिहार, स्मिता शाक्य, प्रसन्न शाक्य हिमादोल, हेराबहादुर शाक्य, केशरी शाक्य कनिबाल, सङ्घरत्न शाक्य न्यु रोड पाको, दानबहादुर जोशी, जमिला जोशी, शिवप्रसाद घिमिरे, गीता घिमिरे, भीमबहादुर राउत छ, भीमबहादुर राउत, अनि मनकुमारी राउत, शान्तिकला राउत, टेकबहादुर राउत, भावना बस्नेत, डमर कुमार राउत, कल्पना राउत, भूपाल बस्नेत, अस्मिता राउत, गणेश बस्नेत लगायत सबै परिवार। साधु साधु साधु।
यसो अलिकति त्यो पढेर सुनाइदिनु पर्ने,
ल
म आफै सुनाउँछु सर।
ल
ल ल तपाईँ पढाइसक्नु।
अच्छा, धन्यवाद गुरुहरू।
2 बजे ल।
यस ललितपुर नगरपालिका कनिबहाल यो सङ्गम बौद्ध विहारका प्रमुख गुरुहरू,
2 बजे जुल।
गुरुमा बिमिया छन्द बिमलिगा
भिक्षु भन्ते गुरुहरू लगायत सम्पूर्ण यहाँ एउटा बुद्धि प्रतिमा दाता सम्पूर्ण यस कार्यक्रममा चाहिँ सहभागी हुनुभएका सम्पूर्ण दातावर्गलाई म भोजपुर जिल्लाको उत्तरी क्षेत्रको षडानन्द नगरपालिका 8 चिसापानी रिन्चेन नोर्बु छोलिङ गुम्बाको तर्फबाट म यहाँ आभार व्यक्त गर्दै म साधु साधु भन्दै म नमस्कार गर्न चाहन्छु।
गुरुमा बिजा
सर्वप्रथम त यो एउटा सुवर्ण अवसर, यो एउटा हाम्रो रिन्चेन नोर्बु छोलिङ गुम्बालाई एउटा साङ्गे होपामेको एउटा मूर्ति प्रदान गर्नुहुने यस
दान प्रदान त चोरी मको दान ब्याटे
कनिबहालका
जो जो भन्ने
जो टाइम मकल
दाता अमीर शाक्यज्यू लगायत उहाँको परिवार
जो जो
अझ थोछि
गुणलक्ष्मी शाक्यज्यू र हाम्रो संवेदनकारी भूमिका खेल्नुहुने यस संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयका कर्मचारी गणेश कुमार बस्नेतज्यूले चाहिँ एउटा संयोजनकारी भूमिका खेल्नुभएको हुनाले हामीलाई चाहिँ एउटा अवसर प्राप्त भयो।
कार्यक्रम ठिक सारदान दिएको त धारणा।
म यहाँ हृदयदेखि नै म आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई म सम्मानपत्र त्यो गुम्बाको तर्फबाट सम्मानपत्र साधु साधु। साथसाथै यो धर्म कार्यको अति नै महत्त्वपूर्ण यस घडीमा यो एउटा बुद्ध प्रतिमा चाहिँ दिने दाता, एउटा चाहिँ दान गर्ने दाताहरूलाई पनि म यहाँदेखि हार्दिक सम्मान गर्दै म यो मेरो यो भनाइलाई अन्त्य गर्दै बिदा हुन चाहन्छु।
एउटा धन्यवाद एउटा राख्छु ल।
साधु साधु नमस्कार।
पछि।
साधु साधु साधु। 2 बजे पनि भइसक्यो, धेरै टाइम गइसक्यो है। त्यस कारणले अब पालो छ हाम्रो अमित शाक्यज्यू र गुरुलक्ष्मी हर्षिनी पुण्यवती विहारको लागि। ल र पुण्यवती विहार अहिले निर्माण भइरहेछ, त्यहाँको लागि हाम्रो अमित शाक्य र गुरुलक्ष्मी शाक्यबाट 15,000, नानछोरी शाक्य, कल्पना शाक्य उहाँबाट 1-1 हजार दान दिएको छ। धेरै धेरै साधुवाद छ। र अब स्थित अष्टशतल आयोजन विहारमा आज वार्षिक साधारण सभा छ, त्यहाँ जानुको लागि अहिले समय भइसक्यो। त्यस कारणले तपाईँहरू सबैबाट बिदा लिन चाहन्छु। सबैलाई तिनीहरूको आशीर्वादले निरोग सुस्वास्थ्य लाभ होस्। सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै यो भगवान बुद्धको धर्म नेपालमा मात्र होइन संसारभरि फैलियोस्, शान्ति, सुख शान्ति फैलियोस् भन्ने मैत्री कामना गरेर तपाईँसँग बिदा लिन चाहन्छु। सबैलाई बहुत शुभ।
एकदम छोटो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सभा हलमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी, लामा गुरुहरू विभिन्न जिल्लाबाट गुम्बाबाट प्रतिनिधित्व गरेर आउनुभएका गुम्बा प्रमुखज्यूहरू, लामा प्रमुखज्यूहरू लगायत यस आमिर शाक्य दाईको सम्पूर्ण टिमलाई चौरदेउराली गाउँपालिका वडा नम्बर 1 काभ्रेको तर्फबाट र ड्रुकनिमा खस्योर छेटुक गुम्बाको तर्फबाट सम्पूर्णलाई स्वीकार्नुहोस्। हार्दिक नमस्कार। धेरै कुराहरू त भन्न चाहन्न। यो अत्यन्तै आजको दिन हाम्रो लागि काभ्रे जिल्ला चौरदेउराली गाउँपालिका वडा नम्बर 1 को लागि यो आजको दिन एकदमै महत्त्वपूर्ण दिन, विशेष दिन रहनेछ। आज हामी यहाँ उपस्थित भएका छौँ। उपस्थित हुँदै गर्दाखेरि आज हामी आमिर शाक्य दाई लगायत उहाँको टिमलाई हृदयदेखि नै अति नै एकदमै सम्झिन चाहन्छु। आज हामीले सम्झिन्छौँ, भोलि पनि सम्झिन्छौँ र पछि निकट भविष्यमा पनि अमीर दाईलाई त्यो ठाउँले, त्यो गाउँले, त्यो वडाले सदैव अमीर दाई लगायत अमीर दाईको टिमलाई अति नै माया गर्नेछौँ, सम्झिरहनेछौँ। यो पुण्य कार्य गर्नुभएको छ, यत्रो दान गर्नुभएको छ दाई लगायत दाईको टिमले। हामी हाम्रो गुम्बा परिवार, हाम्रो वडा निकै नै हर्षित छु। यस्तो कार्यहरू सधैँ रहिरहोस्, सधैँ अगाडि बढिरहोस्। यो सहयोगी मनहरू, यो सहयोगी हातहरू सदैव सधैँ चाहिँ आजको दिन जस्तै नै यो ललितपुर जिल्लाको यो ललितपुर महानगरपालिका वार्ड नम्बर 6 को यसरी नै सदैव अगाडि बढिराख्ने देख्न पाओस्। हामीले केही गर्न त नसकेला, जिल्लाको हिसाबले हामी नजिक त नजिकै छौँ, तर हामी पनि के गर्न सक्यो भने हाम्रो पनि कुनै दिन गर्न सक्ने कामको भयो भने हामीलाई पनि सम्झिनुहोस्। हामी पनि यस क्षेत्रलाई, यस ठाउँलाई गर्न सक्ने कार्यहरू सदैव तयार रहनेछ भन्दै अमीर दाई लगायत हामी केही समय पछाडि तपाईँहरूको यहाँबाट त्यति धेरै टाढा होइन, 2-3 घन्टाको टाइम हो। हाम्रो गुम्बा निर्माण कार्य भइरहेको छ, गुम्बा सम्पूर्ण सम्पन्न भएको छैन। त्यस दिनमा हामी अमीर दाईलाई निश्चय नै सम्झिनेछौँ। त्यस दिन अमीर दाई उपस्थित हुनुहुन्छ भन्ने पूर्ण आशाका साथ अमीर दाई लगायत यस पुण्य कार्यमा सहभागी हुनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी लगायत यस हालमा आजको कार्यक्रममा सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
आफ्नो मन्तव्य राख्नुभएको वडा अध्यक्ष सुशील लामाज्यूलाई धेरै धेरै साधुवाद छ। अनि बारा जिल्लाबाट पनि आउनुभएका प्रतिनिधिहरूले प्रति एकजना।
मङ्गल होस् र सर्वप्रथम भगवान बुद्धलाई वन्दना र यहाँ पाल्नुहुने भिक्षु गुरुआमा र लामा गुरुहरू र सम्पूर्ण यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरूमा शुभ मङ्गल झोरले भन्न चाहन्छौँ। र अब हामीले आज यो मूर्ति चाहिँ अब यो सुमङ्गल विहारबाट चाहिँ अब धेरै मूर्तिहरू चाहिँ दान गरिरहेका छौँ र उहाँहरूको लक्ष्य चाहिँ 108वटा बुद्ध मूर्ति चाहिँ पुर्याउने भन्ने लक्ष्य चाहिँ हाम्रा भन्ते धम्मानन्द भन्तेज्यूबाट चाहिँ हामीले जानकारी पाए अनुसार र हाम्रो समथिङ 41औँ बुद्ध मूर्ति चाहिँ बारा जिल्लाको निजगढ नगरपालिका वार्ड नम्बर 7 स्थित त्यहाँ एउटा हाम्रो मगर सङ्घ भवनमा चाहिँ हामीले कार्तिक 8 गते चाहिँ हामीले त्यो मूर्तिलाई चाहिँ स्थापना गरेका थियौँ। र त्यसै गरी अब अहिले चाहिँ हामी चाहिँ बारा जिल्लाकै कोल्पी नगरपालिका वार्ड नम्बर 1 अवस्थित खैरा भन्ने ठाउँमा चाहिँ यो मूर्ति आज हाम्रो जाँदैछ। र त्यही भएर अब हामीले चाहिँ यो देश बुद्ध जन्मेको देशलाई चाहिँ हामीले एउटा बुद्धमय बनाउनु पर्ने हुन्छ। र आज बुद्ध जन्मेको देश नेपालमा भएर पनि नेपालको कुना कन्दरामा चाहिँ हामीले बुद्ध जन्मेको नेपाल, बुद्ध कहाँ जन्मेको भन्दाखेरि सोध्यो भने कुनै मान्छे जनसमुदायहरूलाई चाहिँ भन्नु नसक्ने अवस्था भइरहेको छ। र म के भन्छु भन्दा त अहिले हाम्रो लुम्बिनीको चौथौँ अन्तर्राष्ट्रिय सांस्कृतिक महोत्सवले पनि धेरै प्रचार प्रसार गरेको छ। हामी जुनसुकै जातिको भए पनि बुद्ध धर्म भनेको चाहिँ हामी आदिवासी जनजातिहरूले चाहिँ मान्नुपर्ने धर्म भन्ने कुरो चाहिँ बुझ्नुपर्ने जरुरी छ। र त्यही भएर अब हामीले चाहिँ यही प्रकारले चाहिँ हामीले चाहिँ ठाउँ ठाउँमा बुद्ध मूर्ति स्थापना गर्न सक्यौँ भने चाहिँ अवश्य पनि हाम्रा देशका कुना कन्दरामा पनि बुद्ध धर्म चाहिँ फैलिनेछ। र त्यही भएर अब हामीले चाहिँ यस कार्यक्रममा बाट चाहिँ धेरै दानीदाताहरूले दान गर्नु भएको छ र यो दान गर्ने दानीदाताहरू चाहिँ एउटा शुभ मङ्गल होस् भन्दै, समय एकदम छोटो छ, अब हामी पनि धेरै टाढा जानुपर्ने छ, यहाँबाट 5-6 घन्टाको बाटो छ र त्यही भएर बोल्नुपर्ने कुरा त धेरै थियो र यति भन्दै र यहाँ सम्पूर्ण कार्यक्रममा पाल्नुहुने दानीदाताहरूको चाहिँ नेपाल मगर बौद्ध समाज सेवाबाट चाहिँ म केन्द्रीय सदस्यको हैसियतले चाहिँ तपाईँहरूलाई चाहिँ शुभ मङ्गल होस् भन्दै म बिदा हुन चाहन्छु। भवतु सर्व मङ्गल।
धेरैजना लामा गुरुहरू हुनुहुन्छ, यहाँहरू सबै हाम्रो अमीर शाक्यज्यू सबैजनालाई चाहिँ रसुवा जिल्लाको सेरा गुम्बाको तर्फबाट चाहिँ यहाँहरू सबैलाई साधु साधु नमस्कार भन्न चाहन्छु। म धेरै विषय बोल्दिनँ। यहाँसम्म यहाँ आएर बुद्धको मूर्ति कसरी पाउँछ भन्ने कुरा नि हामीलाई थाहा थिएन। त्यही कुरालाई म भन्न चाहन्छु। यस्तो एकदमै धेरै राम्रो, एकदमै महत्त्वपूर्ण कार्यक्रमको साथ चाहिँ नेपालको कुना कुनासम्म चाहिँ बुद्धको मूर्तिहरू यहाँले दान गर्नुभयो र धेरै पुण्य त यहाँले पक्कै पनि आर्जन गर्नुभयो भन्ने कुरा चाहिँ हामीलाई थाहा थिएन। एकजना छेतेन ढोर्के भन्ने गुरु हुनुहुन्छ, यहाँहरूले चिन्नुहुन्छ होला। छेतेन ढोर्के गुरुले चाहिँ फलाना मान्छेले चाहिँ व्यवस्था गरिदिनुहुन्छ भनेर भन्नुभयो। त्यो भएर मैले चाहिँ हाम्रो चुडाबहादुर तामाङज्यूलाई यहाँ आउनु भएको छ, उहाँ मार्फत चाहिँ निवेदन दिने भनेर यहाँसम्म हजुर अमीर शाक्यज्यूको नाम चाहिँ सुनेको थिएँ, तर ठ्याक्कै हाम्रो चिन्ह परिचय थिएन। अनि कसरी बुद्धको मूर्ति प्राप्त गर्ने, त्यो ठाउँमा कसरी बुद्ध धर्म प्रचार प्रसार गर्ने भनेर चाहिँ हामीलाई थाहा थिएन। अनि आज आएर चिन्ह परिचय भयो। त्यो कारणले गर्दाखेरि छेतेन नोर्के मार्फत चुडाबहादुर हाम्रो तामाङज्यूलाई धेरै धेरै धन्यवाद दिँदै, त्यस पछाडि हाम्रो अमीर शाक्यज्यू हुनुहुन्छ, उहाँलाई पनि यो महान कार्यमा लाग्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै, अनि हाम्रो यो सेरा गुम्बालाई चाहिँ विशेष गरी चाहिँ हाम्रो चित्र सोना ताम्राकार तुलाधर दिदीज्यू अनि उहाँ लगायत धेरैजनाको मलाई नाम आउँदैन, सरी भन्छु। यहाँहरूले एकदमै त्यो कुनामा चाहिँ बुद्ध धर्म प्रचार प्रसार गर्नको लागि चाहिँ हाम्रो बुद्धको मूर्तिको एकदमै आवश्यक थियो। यहाँहरूको ठुलो मन गरेर त्यो ठाउँमा चाहिँ यहाँले दान गर्नुभयो। हाम्रो गुम्बाको धनुषारा सेवा गुम्बाको तर्फबाट हामी एकदमै धेरै आभारी छौँ, धेरै खुसी भएको छौँ। अनि हामीले त्यहाँ एउटा के गरेका छौँ भने अहिलेको कन्टेक्समा चाहिँ बुद्ध धर्म अहिले चोरी, हत्या, हिंसा, लुटपाट, लडाइँ गर्ने, विध्वंस गर्ने यो बेलामा चाहिँ हाम्रो त्यो कुनाबाट पनि हामीले चाहिँ बुद्ध धर्मको कमसेकम 5वटा शील भए पनि सबैलाई चाहिँ एकजनाले, दुईजनाले, तिनजनाले गरेर चाहिँ सबैलाई चाहिँ बुझाउन सक्यौँ भने, बुद्ध धर्म प्रचार गर्न सक्यौँ भने धेरै ठुलो काम हुनेछ भनेर चाहिँ हामीले चाहिँ अहिले पनि त्यहाँको आमाहरूलाई पनि 20-25 जना आमाहरूलाई चाहिँ हामीले बुद्ध धर्म सिकाइराखेका छौँ। अनि सिकाउँदाखेरि गुम्बा तयार भयो, तर बुद्धको मूर्ति हामीसँग भएन। अनि हामी यहाँ आउँदाखेरि पनि हामीले लामाहरूले अलिअलि जोगाएर 1-2 हजार जोगाएर होइन, अनि गाडी भाडा तिरेर यहाँसम्म आएछौँ होइन। त्यो कारणले गर्दाखेरि हामीले कुनै वडाले सहयोग गरेको छैन, गाउँपालिकाले सहयोग गरेको छैन भन्न चाहन्छु। र यहाँहरूले धेरै ठुलो मनले सहयोग गर्नुभयो। र अब यसो भन्दै यहाँहरूलाई कुनै दिन आउनुहोस् होइन, हाम्रो अलिक विकट विकटै छ, हाम्रो हरेक शनिबार प्रोग्राम हुन्छ। त्यहाँको 20-30 जना 35 जना यहाँहरू आमाहरू जस्तै सानो सानो भाइ बहिनीहरू एकदमै बुद्ध धर्म चाहिँ सिक्ने, त्यहाँ चाहिँ ज्ञानहरू बारेमा चाहिँ प्रचार प्रसार गर्ने काम भइराखेको छ। त्यो भएर यहाँहरू आउन सक्नुहुन्छ, हामी welcome छ। त्यो सँगै अर्को एउटा चाहिँ अब फेरि मागेर माग्या माग्या भाना जस्तै हो। अझ हाम्रो चाहिँ तिनवटा बुद्धको मूर्ति हुन्छ कि, एउटा चाहिँ शाक्यतुमा बुद्धको हो, त्यस पछाडि अर्को चाहिँ गुरु रिम्पोछे मान्छ हामीले, अनि थावा सेङ्ग्रेसे, तिनवटा बुद्धहरू मान्छ। त्यो मध्येमा पनि हामीले एउटा कन्सेप्ट चाहिँ के बनाइराखेका छौँ भने अलिकति हामीले उठाएर पनि सम्भव हुन्छ कि फेरि पनि त्यो दुईटा पनि जोड्न सक्यौँ भने भन्ने खालको एउटा प्लानिङ पनि भएको, तर हामीले सकिएन। त्यहाँको मान्छेहरू गरिब गरिब नै छ। त्यो कारणले गर्दाखेरि भविष्यमा चाहिँ यहाँहरूलाई त्यसो फेरि पनि कुनै यहाँहरूको अलिक ठुलो मन भयो भने होइन, कुनै एउटा चाहिँ दान गर्ने अपर्च्युनिटी यहाँहरूले चाहिँ उपलब्ध गराउनुहुन्छ कि भन्ने चाहिँ मेरो प्रस्ताव राख्दै फेरि पनि यहाँसम्म आउने जुन यहाँ यो काम यहाँसम्म आउने यो समय मिलाउनु भयो, त्यो कारणले गर्दाखेरि यहाँको सुगत रत्न कि के हाम्रो गुम्बाको बिहारलाई, त्यस पछाडि यहाँसम्म आबद्ध सम्पूर्ण सदस्यज्यूहरूलाई, भन्तेज्यूहरूलाई, अनि चुडाबहादुर तामाङज्यूलाई, अनि अमीर शाक्यज्यूलाई र फेरि पनि हाम्रो चित्र सोना लगायत उहाँको पुरै टिमलाई चाहिँ हाम्रो त्यहाँको तर्फबाट चाहिँ सबैको तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद। यहाँहरू शुभ रहन् होइन, मङ्गल रहन्, यहाँले सोचेको पुरा हुन्, भगवान बुद्धको आशीर्वाद सदा यहाँलाई लागिरहोस् भन्ने कामनाका साथ चाहिँ मेरो आफ्नो भनाइहरू अन्त्य गर्दै फेरि हामी भेट्ने बाचाका साथ धन्यवाद। साधु साधु, नमस्कार।
धेरै धेरै साधुवाद। आफ्नो मन्तव्य राख्नुभएको राष्ट्रबाट आउनुभएका उहाँ लामा गुरुज्यूलाई अहिले आफ्नो छोटो मन्तव्य राख्नको लागि इच्छा प्रकट गर्नुभयो। यस बुद्ध मूर्ति दान गर्ने कार्यक्रममा तीनवटा बुद्ध मूर्ति दानको संयोजक हुनुभएका भएकै पूर्व सांसद र सुजिता शाक्य।
वन्दना भन्ते, आजको यो बुद्ध मूर्ति दान गर्ने कार्यक्रमका हाम्रो प्रमुख अतिथि हाम्रो महास्थविर सञ्चिन भन्ते, सङ्किच भन्ते, त्यसै गरेर यहाँ लामा गुरुहरू, सम्पूर्ण भन्तेहरू र आदरणीय यहाँ दाताहरू अमीर दाई लगायत सबैमा म सादर वन्दना गर्दै यहाँहरू सबैलाई त्रिरत्नको वन्दना भन्न चाहन्छु। र खास गरी आजको यो अत्यन्तै महत्त्वपूर्ण काममा हामी सबैजना दाताको रूपमा यहाँ आज भेला भएका छौँ। त्यसमा पनि यहाँ खास गरी यो संयोजन गर्ने तिनवटा ठाउँको, दाङको दुईवटा ठाउँ, यो चाहिँ दाङको नेवार समाजको तर्फबाट घोराहीमा दाङ घोराही 15 नम्बर वडामा र वडा नम्बर 19 तुलसीपुर नगर उपमहानगरपालिकाको 19 नम्बर वडामा दुई ठाउँमा राख्ने र त्यस्तै गरी सिजा जुम्लाको सिजामा राख्ने तीनवटा बुद्ध मूर्तिको मेरो दिदी मिना शाक्यले संयोजन गर्नुभएको हो। दिदी चाहिँ आज 10 दिनको उहाँहरू भिक्षुणी हुनुभएको छ र उहाँहरू आज यहाँ आउनु उपस्थित हुन नसक्नु भएकोले म त्यसको प्रतिनिधित्व गरेर यहाँ आएको छु र मैले पनि त्यसमा सँगसँगै संयोजनमा सहयोग गरेको भएर यहाँहरूको बिचमा मैले केही कुराहरू राख्न चाहेको छु। र खास गरी हामीले तीन ठाउँमा सिजामा हाम्रो सुमन आचार्यको नेतृत्वमा र त्यस्तै गरेर हाम्रो नेवार समाज दाङको वडा नम्बर घोराहीको 15 नम्बर वडामा र 19 नम्बर तुलसीपुर उपमहानगरपालिकामा तीन ठाउँमा हामीले संयोजन गरेका थियौँ। र त्यसमा खास गरी हामीले सँगसँगै परियती शिक्षालाई, बुद्ध धर्मको ज्ञान, बुद्धको जीवन दर्शनलाई सँगसँगै हामीले लैजाने खालको तयारी पनि गरेका छौँ। र यसको लागि हामीले स्कुलहरूसँग समन्वय गर्ने, त्यहाँको पालिका र वडाहरूसँग समन्वय गर्ने पनि काम गरिरहेका छौँ। हो, आज संसारभरि जुन खालको एउटा अशान्ति छ र त्यसमा पनि हाम्रो देशमा जुन खालको विभिन्न खालको भ्रमहरू अन्यलमा परेर आफ्नो धर्म संस्कार र संस्कृतिलाई बिर्सेर अरूको धर्म संस्कार संस्कृति अँगाल्ने र यहाँ अन्यलहरू र एक प्रकारले अशान्ति मचाउने, भ्रम छर्ने कामहरू भइरहेका छन्। यी सम्पूर्ण काममा हामी एउटा शान्तिप्रेमी बुद्धको अनुयायी, हामी सदा सदा हामी बुद्धको अनुयायीको हिसाबले हामीले जुन तरिकाले एउटा शान्ति चाहिरहेका थियौँ, देशमा दिगो शान्ति चाहिरहेका थियौँ, त्यो कुराहरू हुन सकिरहेको छैन। हामीले विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जुन मार्ग निर्देशनमा हामीले उहाँको जीवन दर्शनलाई अँगालेर हामीले करुणा, प्रेम र त्यस्तै गरेर पञ्चशील, अष्टशील आर्य अष्टाङ्गिक मार्गबाट हामीले हाम्रो जीवनलाई सफल बनाउने र हाम्रा सन्ततिलाई पनि त्यसरी नै अगाडि बाटो देखाउने यो काममा आज अग्रसर भएर केही न केही गरौँ भनेर हामी सबैजना लागेका छौँ। आज 11वटा ठाउँमा हामीले विभिन्न ठाउँमा बुद्ध मूर्ति जाने लाने एउटा आज कार्यक्रम, महत्त्वपूर्ण कार्यक्रममा यहाँहरू सबैजना उपस्थित भएर विशेष गरी हाम्रो अनुरोधमा विभिन्न दाताहरूले, यहाँ धेरैजना दाताहरू हुनुहुन्छ, विभिन्न ठाउँमा हामीले संयोजन गरेको ठाउँमा अरू ठाउँमा पनि जसरी हामीले आज यहाँ सबैजना भेला भएर दान गरेका छौँ। म सम्पूर्ण दाताहरूलाई पनि म धेरै धेरै हृदयदेखि नै नमन गर्न चाहन्छु, हृदयदेखि नै धन्यवाद, आभार, कृतज्ञता व्यक्त गर्न चाहन्छु। र हामी आज मेरो चाहिँ दाङमा जाने र 23 गते हामीले घोराहीमा नेवार समाज समितिको हाम्रो त्यहाँ कार्यक्रम रहेको छ, त्यहाँ हामीले कार्यक्रम गरेर त्यहाँ स्थापना गर्ने हाम्रो योजना रहेको छ। त्यसै गरेर हामीले 19 नम्बर वडामा तुलसीपुरमा भने हामी अलिक पछाडि गर्नेछौँ र जुम्लामा पनि अलिक पछाडि लाने खालको तयारी भएको छ। यो तीन ठाउँको संयोजनको लागि हामीले संयोजन गर्ने व्यक्तिहरू र यहाँ लानको लागि पनि म अमीर दाईलाई सम्पत्त दिएर जानेछु। म आजै जानुपर्ने भएकोले अलिकति हतारमा पनि छु, त्यस कारणले म अमीर दाईलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, जसले विभिन्न ठाउँमा उहाँले जुन आफ्नो सिप, कला, क्षमता र दान, एउटा दानवीर जसले यो हरेक ठाउँमा उहाँले बुद्धको ज्ञान र बुद्धको जुन खालको आफ्नो यो मूर्ति दान गरेर उहाँले अमूल्य एउटा चाहिँ दान सङ्कलन गर्नुभएको, सञ्चित गर्नुभएको छ। त्यो सञ्चित गर्ने कार्यमा हामी पनि समग्रमा हामी सबैजनाले त्यसमा भाग लिने मौका पाएका छौँ। त्यसको लागि म खास गरी अमीर दाईलाई एकदमै धेरै धेरै हृदयदेखि म वन्दना गर्न चाहन्छु, आभार कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र भन्तेहरू जसले हामीलाई सधैँ मार्गदर्शन गरिराख्नु भएको छ, सम्पूर्ण भन्ते गुरुहरूलाई, लामा गुरु सबै गुरुहरूलाई पनि म मनैदेखि हृदयदेखि नै धन्यवाद आभार व्यक्त गर्दै सबैलाई म धन्यवाद सहित आभार व्यक्त गर्दै सब भवतु सर्व मङ्गलं, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
आभार व्यक्त गर्दै आफ्नो छोटो र मिठो मन्तव्य राख्नुभएको पूर्व सांसद सुजिता शाक्यजीलाई पनि धेरै धेरै साधुवाद छ। अनि अहिले त कोही पनि हुन होला, आफ्नो मन्तव्य राख्नु अनिवार्य छैन। त्यसैले आज धेरै नै समय बितेकोले चाहिँ आजको कार्यक्रम अनुसार हामी छोटो रूपमा चाहिँ सबैजनालाई सुस्वास्थ्य लाभ, निरोगी दीर्घायु होस् भन्ने कामना गर्दै आज 11वटा बुद्ध मूर्ति दान गर्ने पुण्य कार्य हाम्रो श्री सुमंगल विहारमा भइरहेको छ। यसमा चाहिँ प्रमुख संयोजक रहनुभएको वरदानी दाता अमीर शाक्य, त्यसै गरी गुरुमासु शाक्य, उपासिका लगायत परिवारका सबैजना होस्। त्यसै गरी तीनवटा बुद्ध मूर्तिको लागि दाता संयोजक हुनुभएको हाम्रो पूर्व सांसद सुजिता शाक्य लगायत सबै यसमा चाहिँ जति दाता हुनुभएका उपासक उपासिकाहरू छन् र भन्ते धर्मगुरुहरू छन् सबैजनालाई र यो बुद्ध मूर्ति दान लिन आउनुभएकाहरू सबैजनालाई पनि यस प्रकारको पुण्य कार्य सधैँ सधैँ गर्न सकोस् र सबैजनालाई सुस्वास्थ्य लाभ, निरोगी दीर्घायु होस्, आफ्नो सबै प्रकारको धार्मिक मनोकामना सहाय सफल होस्, यो जीवन सुखमय होस् र हामी चाँडै चाँडै संसार दुःखबाट मुक्त हुनको लागि पनि यो पुण्य हेतु होस् भन्ने कामना गर्दै अहिले हामी आशीर्वाद कामना गर्छौँ र सबैजनालाई साधुवाद। सब्बीतियो विभज्जन्तु सब्बरोगो विनस्सतु मा ते भवत्वन्तरायो सुखी दीघायुको भव। भवतु सर्वमङ्गलं रक्षन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा स्वस्ति भवन्तु ते। भवतु सर्वमङ्गलं सदा स्वस्ति भवन्तु ते। भवतु सर्वमङ्गलं रक्षन्तु सर्वदेवता सर्वसङ्घानुभावेन सदा स्वस्ति भवन्तु ते। अभिवादनशीलिस्स निच्चं वड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयुवन्नो सुखं बलं। आयुरारोग्य सम्पत्ति सङ्घ सम्पत्ति मेव च अतो निब्बान सम्पत्ति मिनाते समिज्झतो। कार्यक्रम अनुसार अहिले पुण्य अनुमोदना गर्ने पुण्य कार्य हो। अहिले पहिले नै उल्लेख गरे जस्तै अझ अति नै महत्त्वपूर्ण पुण्य कार्य बुद्धमूर्ति, बोधिसत्व मूर्ति दान गर्ने पुण्य कार्य एउटा मात्र होइन, 11 वटा बुद्धमूर्ति र बोधिसत्व मूर्ति दान दिने पुण्य कार्य आज सम्पन्न भयो। यो धेरै नै महत्त्वपूर्ण ठुलो पुण्य कार्य हो। बुद्ध धर्म प्रचार प्रसार गर्नको लागि पनि धेरै नै यसबाट चाहिँ मद्दत गरिन्छ। यसैले यसमा प्रमुख भूमिका खेल्नुभएका यस पुण्य कार्यका प्रमुख संयोजक हाम्रो अमीर शाक्य उपासक लगायत उहाँको गुरुलक्ष्मी शाक्य धर्मपत्नी लगायत सबैजना यहाँ यसमा चाहिँ संलग्न भएका, दाता हुनुभएका र सबै बुद्ध मूर्ति दान गर्नको लागि संयोजक हुँदै दाता हुनुभएका सबैजनालाई जसले यसलाई चाहिँ मद्दत गर्नुभयो सबैजनालाई, सबैजनाको र यो बुद्ध मूर्ति दान लिन आउनुभएका सबैजनाको दिवंगत हुनुभएका जति हाम्रो आफन्तहरू छन्, आफन्तहरूको गुण अनुस्मरण गर्दै हामी पुण्य अनुमोदना गरौँ। विशेष रूपमा हाम्रो अमीर शाक्य उपासक, गुणलक्ष्मी शाक्य उपासिकाको आदरणीय जन्मदाता आमा बुवाहरू, त्यसै गरी हाम्रो पूर्व सांसद सुजिता शाक्य उपासिका लगायत यहाँ सबै अहिले चाहिँ नाम सबैजनाको भन्ने समय होइन, यो सबैजनाको दिवंगत हुनुभएका सबै आफन्तहरूलाई यो पुण्य प्राप्त भएर उहाँहरू परलोक रूपमा सुखमय होस् र संसारमा रहन्जेलसम्म कहिले पनि दुःख कष्ट भोग्नुपर्ने ठाउँमा जन्म लिन नपरोस् र सुख भोग्न सक्ने ठाउँ देवलोक मनुष्यलोक जस्तो सुगति लोकमा जन्मेर संसार यात्रा पनि सुखमय भएर चाँडै नै चाँडै संसार दुःखबाट मुक्त हुनको लागि निर्वाण लाभ गर्नको लागि पनि यो पुण्य हेतु होस् भन्ने कामना गर्दै हामी सबैजनाले गाथा वाचन गर्दै पुण्यानुमोदना गरौँ। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति
सिद्धिया।
एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु, साधु, साधु। अहिले कसैले दान गर्ने इच्छा गर्नुहुन्छ भने दान प्रदान गर्ने समयमा त्यसमा हामीले बुद्ध मूर्ति राखेको
साधु, साधु, साधु।
जाति संसारं सन्धाविस्सं अनिब्बिसं गहकारकं गवेषन्तो दुःखा जाति पुनः पुनः पुनगेहं न काहसि सप्पाते फासुका भग्गा गहकोटं विषं तन्नानं कयमज्जका अनेक जाति संसारं सन्धाविस्सं अनिब्बिसं गहकारकं गवेषन्तो दुःखा जाति पुनः पुनः गहकारकदिट्ठोसि पुनगेहं न काहसि सप्पाते फासुका भग्गा गहकूटं विसङ्कितं विसङ्खारगतं तित्तं तन्मानं खयमज्जगाति।
साधु साधु साधु।
भगवान शास्त्रयात नमस्कार, सम्यक सम्बुद्ध अरहन्त सम्यक सम्बुद्ध यात वन्दना जुल। ठौ 2082 साल 20 गते शनिबार ठौ भगवान दानिया यो कार्यक्रम दुख। अहिले ठौ भगवान जम्मा 11वटा दानिया नौख सकले न्यङ्कन। अहिले फर्पिङेन ठौ बुद्ध मूर्ति दानिया नौख वैशाख पुनि त न्याब्लेन चाय वैशाख पुनि पत्नी चाय परिक्रम यात दानिया नौख। अहिले अमीर जान अमीर शाक्य न्याब्ले ठद्य न्यङ्कन बुद्ध धर्म प्रचार प्रसार प्रचार या त ठ्या ठसे ठ बुद्ध दान याना बिजाउ ख। अन छिपि सकले याक चाहिँ या मखो छिपि सकले मुना ठ्या ठसे बुद्ध मूर्ति दान याना उनी या त कुस्तान ग्वाली याना त कुस्तन मिले चले जिया धर्म पासपि फुक मिले जिया न्याब्ले न्याब्ले ठ दान यानो न्याउना चनौ ख। अहिले मेना छक छक शनिबार पट्टि याना चनौ ख। आठो चाहिने न्याब्ले न्याब्ले न जी भगवान बुद्ध यो धर्म प्रचार जीमा टकाए याना चनौ ख। आ याना चलिस्य मनु त तमारमा बरे जिया तन्जन उत्साह जिया बरे जिया त ज्या न्याउना चनौ ख। अथेन तो याना चिपि ठो दाना चपि फुकुस्तन न्याब्ले न्याब्ले थथे याना चन खेमा दुख चिपि याकन या मुक्त जीमा न्यागो जन्म जोसा दुख या दुख लिउ लिउ वया चनियो ख। ठो दुख सितय मलामा सितय मला मजि मरेमा दयान छौ आशिक याना ठो धर्म प्रचार याना चनौ ख। आज मेवला पासग प्यासौल मखो ठुले तया थन कोच्याका छे। भवतु सब मंगलम।
साधु साधु।
धन्यवाद, नमस्कार। म गणेश बस्नेत। मेरो स्थायी घर चाहिँ भोजपुर शरण नगरपालिका वार्ड नम्बर 4 दिग्न बजारमा पर्छ। म चाहिँ विगत 2063 सालदेखि नेपाल सरकारको एउटा आधिकारिक संस्थामा रहेर बौद्धसँग सम्बन्धित विभिन्न विषयवस्तुहरू र बौद्ध धर्मको विकास संरक्षण र संरक्षणको लागि चाहिँ म विगत लामो समयदेखि लागिरहेको छु। र अहिले चाहिँ पछिल्लो समयमा आएर अमीर शाक्यजीको जुन यो 108वटा बुद्ध मूर्ति दान गर्नुभएको एउटा महान अभियान थियो, त्यो अभियानमा चाहिँ हामीले एउटा उहाँलाई चाहिँ एउटा सपोर्टको हिसाबले किताबमा चाहिँ मैले के काम गर्न हामीले जोडेर खोजिरहेको थिएँ। त्यसै सन्दर्भमा उहाँहरूसँग जोडेर मैले कामहरू गरिरहेको छु। अहिले 108वटा मूर्ति दान दिने क्रममा चाहिँ अहिले लगभग कति 87वटा मूर्तिहरू लगभग यहाँबाट वितरण भएको छ। त्यसमध्येमा अब हामीले सपोर्ट सहयोगमा केही मूर्तिहरू पूर्वाञ्चलको विभिन्न जिल्लाहरूमा रहेको चाहिँ भूकम्पपछि निर्माण भएका केही गुम्बाहरू जो चाहिँ पुनर्निर्माण प्राधिकरणमा गुम्बाहरू सम्पन्न भयो, तर त्यहाँ चाहिँ भित्र मूर्तिहरू नभएर अहिलेसम्म गुम्बा राम्रोसँग सञ्चालन हुन सकिरहेको थिएन। र जुन अहिले चाहिँ एउटा मूर्ति हामीले वितरण गरिरहेका छौँ, त्यो चाहिँ पुनर्निर्माणपछि भएको गुम्बाहरूलाई मूर्ति चाहिँ अहिले गएर गुम्बा सञ्चालन हुन गइरहेको छ। र अहिले चाहिँ यो मेरो चाहिँ तेस्रो पटक अहिले म यहाँ आएको छु।
र अमीर शाक्य आदरणीय व्यक्तित्व अमीर शाक्यजीको यो महान अभियानमा चाहिँ उहाँको 108 मूर्ति दान पुऱ्याउन्जेलसम्मलाई चाहिँ मैले साथ सहयोग हाम्रो टिमले गर्छु भनेर यसो चाहिँ अहिले म यसमा लागिरहेको छु हजुर।
यसमा तपाईँले कहाँबाट कसरी प्रेरणा पाउनुभयो त्यो?
अब यस्तो थियो, म चाहिँ आधिकारिक रूपमा नेपाल सरकारको एउटा कार्यालयमा 62-63 सालदेखि म एउटा कर्मचारीमा छिर्ने मौका पाएँ होइन। त्यहाँ चाहिँ देशभरि छरिरहेको हजुरको चाहिँ लगभग लगभग 3500 गुम्बाहरूको चाहिँ हाम्रो अफिसको अन्डरमा रहेको छ। तीमध्येमा 2072 सालको भूकम्पपछि देशभरिको धेरै गुम्बाहरू ध्वस्त हुँदाखेरि 1320 गुम्बाहरू हामीले सर्वे गरेका थियौँ। त्यो सर्वे गरेर चाहिँ विभिन्न चरणका गुम्बाहरू बन्ने क्रममा चाहिँ र यसरी नै जनसम्पर्क काम गर्दै कहिले कोसँग भेटाएर हुने, कहिले कुन गुम्बासँग सम्पर्क हुने हुँदा हुँदै लास्टमा चाहिँ अमीर शाक्यजी गुम्बा आउने बित्तिकै हामीले चाहिँ यसरी मैले जोडेर काम गर्ने मौका पाइरहेको छु। र यो अभियानले चाहिँ जहाँसम्म लाग्छ सबै दूरदराजमा छरिरहेका गुम्बाहरूलाई चाहिँ एक एक थान मूर्तिहरू पुगेर चाहिँ बौद्ध धर्म प्रचार प्रसारको चाहिँ व्यापक रूपमा चाहिँ बिस्तार बिस्तार हुन्छ भन्ने मलाई लाग्दछ। र यो मलाई प्रेरणा नै मैले हजुरलाई भनिसकेँ, यो मेरो एउटा आधिकारिक अफिसको एउटा कर्मचारी र मेरो काम नै अब गुम्बासँग सम्बन्धित भएकोले गर्दा चाहिँ मैले देशको सबै 753 नै स्थानीय तहमा छरेर चाहिँ त्यहाँको बौद्ध मार्गसँग जोडेर चाहिँ काम गर्ने मौका पाउँदा नै पाएँ। यो चाहिँ मेरो लागि एउटा अहोभाग्य हो, खुसीको कुरा हो, जुन अहिले हजुरसँग मैले भेटेर भएको छ, यो पनि एउटा मेरो लागि चाहिँ एउटा खुसीको कुरा भन्न चाहन्छु म।
धन्यवाद, साधु साधु।